नमस्कार, कार्यक्रम सत्य संवादको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। कार्यक्रम सत्य संवाद तपाई उज्यालो खबरमा भिडियो हेर्न सक्नुहुन्छ भने यसको अडियो भर्सन चाहिँ रेडियो किङ एफएम 104.1 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सत्य संवादमा हामी तपाईकै चासो र सरोकारका विषयमा केन्द्रित रहेर विषयका विज्ञ, जानकार या जवाबदेही व्यक्तिसँग प्रत्येक दिन सवाल जवाब गर्दै आएका छौँ। र आजको विषय अर्को एउटा महत्त्वपूर्ण विषय छ, शिक्षासँग सम्बन्धित छ। शिक्षा केवल किताबी ज्ञानको मात्रै कुरा होइन, यो राष्ट्र निर्माणको जग पनि हो। तर नेपालको शिक्षा प्रणाली नीति निर्माणदेखि विद्यालयको चार दिवारभित्र मात्रै अहिले प्रश्नहरू घेरिएका छन्। निजी विद्यालयहरू उनीहरूले पाएको स्वायत्तता, लिएको शुल्क अनि दिएको गुणस्तर अनि पछिल्लो विधेयकले ल्याएका चुनौती आजको संवादका विषयवस्तु बन्नेछन्। र आजको सत्य संवादमा हामीसँग हुनुहुन्छ शिक्षा क्षेत्रका एकजना पुराना अभियन्ता, निजी विद्यालयका अनुभवी सञ्चालक समेत रहनुभएका जय श्रेष्ठ। आज हामी उहाँसँग प्रश्न गर्नेछौँ, नाफाका नाममा शिक्षा चलाउने हो कि शिक्षाको नाममा व्यापार गर्ने हो कि नीति असफल भयो कि नियत अपारदर्शिता भयो लगायत महत्त्वपूर्ण सवाल पनि उहाँसँग सोधिनेछ। जय सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
भर्खरै एसईई परीक्षा सकेर त्यसको नतिजा पनि प्रकाशन भइसकेको छ। तपाईँको विद्यालयले पनि एकजना विद्यार्थीले 4 जिपिए ल्याएर उत्तीर्ण गरेका छन्। ती विद्यार्थीलाई पनि हार्दिक बधाई अनि तपाईँको विद्यालयलाई पनि बधाई। अब मेरो प्रश्न यहीँबाट सुरुवात हुन्छ। विद्यार्थीको क्षमता उसले ल्याउने अङ्क र उसले ल्याउने जिपिएका आधारमा निर्भर रहन्छ कि उसमा आएको परिवर्तन र उसको अन्तर्निहित क्षमता?
प्रश्नको लागि धन्यवाद। अहिले 21औँ शताब्दी हामी भन्छौँ ज्ञान र विज्ञानको शताब्दी हो। यो घोकन्ते विद्याको युग होइन। विद्यार्थीहरूमा शिक्षा ग्रहण गरिसकेपछि शिक्षाले ल्याउनु पर्ने परिवर्तन, शिक्षाले ल्याउनु पर्ने परिवर्तन भनेको उसको गुणमा परिवर्तन, सोचाइमा परिवर्तन, व्यवहारमा परिवर्तन, समाजलाई हेर्ने दृष्टिकोणमा परिवर्तन, एउटा राज्यको म एउटा चाहिँ असल नागरिक बन्नुपर्छ भन्ने सोचमा परिवर्तन, यी कुराहरू हो। जिपिए भनेको 3 घन्टा परीक्षामा लेखेर 3 घन्टा वर्षभरि पढेर 3 घन्टाको परीक्षामा लेखेर ल्याएको जिपिएले उसको भविष्य निर्धारण गर्दैन, उसको क्षमता निर्धारण गर्दैन। उसमा आएको व्यवहारिक परिवर्तन, उसमा बढेको संस्कार र संस्कृतिले उसको चाहिँ जीवन निर्माण गर्ने, क्यारियर निर्माण गर्ने भएको हुँदाखेरि अहिले आएको जिपिएले, यो जिपिएले मात्रै उसको जीवन बढ्छ, जीवन अगाडि बढ्छ, समुन्नत हुन्छ र भविष्यमा उसलाई यसले चाहिँ ठुलो सहयोग गर्छ भन्ने होइन। उसमा संस्कारमा कति परिवर्तन आएको छ, व्यवहारमा कति परिवर्तन आएको छ र राष्ट्रिय भावनाले कति ओतप्रोत छ र यो मुलुकको माया कति छ भन्ने कुरामा परिवर्तन हुन सक्यो भने त्यसलाई चाहिँ हामी गुणात्मक परिवर्तन भन्छौँ। जिपिएको परिवर्तन, ग्रेडको उपलब्धि, जिपिएको उपलब्धि उसको चाहिँ गुणात्मक परिवर्तनमा सहयोग पुग्ने परिवर्तन होइन।
तर अहिले विद्यालयहरूले जसरी प्रचार गरिरहेका छन्, जसरी हार्दिक बधाई भन्दै सामाजिक सञ्जालमा शुभकामना पनि व्यक्त गरिरहेका छन्, मेरो विद्यालयका यतिजना विद्यार्थीले 4 जिपिए ल्याए, ए+ ल्याए भनेर, त्यसले त्योभन्दा तलका अन्य विद्यार्थीहरूलाई हतोत्साहित बनाइरहेको पनि हुनसक्छ। तर विद्यालयहरूले मेरो विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरू यतिजना चाहिँ काममा लाग्न सक्ने भए, यतिजना विद्यार्थीहरूले चाहिँ यो क्षेत्रमा यो योगदान गरिरहेका छन् भन्ने कुराको प्रचार चाहिँ त्यो तरिकाबाट गर्न सकिरहेका छैनन्। त्यो परिणाममा शिक्षाले दिएको परिणाम त्यहाँ चाहिँ नदेखिएका कारण अङ्कमा मात्रै सीमित भएको रहेछ नि, अन्य कुरा त सबै बोल्ने सैद्धान्तिक कुरा मात्रै भयो भन्ने कुरा त त्यहीले पनि पुष्टि गर्छ, होइन सर?
एउटा कुरा त के हुन्छ भने हाम्रो नानीहरू कति युगान्तकारी परिवर्तन हुन सक्छन्, परिवर्तित हुन सक्छन् भन्ने कुरा चाहिँ मुलुकको शिक्षा नीतिले, करिकुलमले पनि निर्धारण गर्छ। हाम्रो करिकुलम अहिले पनि जीवनोपयोगी करिकुलम छ जस्तो लाग्दैन मलाई। घोकन्ते विद्यामा नै आधारित छ। त्यसैले गर्दा जस्तो करिकुलमले जे कुरा बना भनेको छ, जस्तो जनशक्ति उत्पादन गर भनेको छ, हामी त्यसमा लागेका छौँ। तर पनि हामीले कतिपय करिकुलमलाई पनि अलिकति पछाडि राखेर करिकुलमलाई आधार मानेर हामीले केही नयाँ परिवर्तनहरू ल्याउने कोसिस गरेका छौँ। त्यो नै पर्याप्त भन्ने छैन। अब बाँकी रह्यो यो जुन विज्ञापनको कुरा, अहिले यो वास्तवमा भन्नुहुन्छ भने हामीमा अत्यन्त अस्वस्थ प्रतिस्पर्धा चलेको छ। यो अस्वस्थ प्रतिस्पर्धाको एउटा चाहिँ उपज हो। यो हामीले गर्नै पर्ने भयो। मेरोमा यति जिपिए आयो, मेरोमा यति ए प्लस आयो, मेरोमा यति ए आयो, मेरो विद्यालयमा फेल भएन भन्ने कुरा चाहिँ यति कुरा नगर्दा पनि हुने हो। तर यो अस्वस्थ प्रतिस्पर्धा हामीलाई कसैले भन्ने गर्छन्, यो चाहिँ नाफामुखी भन्ने गर्छन्, नाङ्ले पसले भन्ने गर्छन्, चाहिँ व्यापारी, शैक्षिक व्यापारी भन्ने गर्छन्। अहिले तपाईँले भन्नुभयो जस्तो कुरा मैले पनि गरेको छु, तर यदा कदा म एकान्तमा बसेर सोच्दाखेरि मैले साँच्चै नै व्यापारै पो गरिरहेको छु कि यति धेरै यो चाहिँ मैले आफ्नो आफूले गरेको जुन उपलब्धिको यति धेरै विज्ञापन किन गर्न पर्ने होला भन्ने क्रममा चाहिँ मैले त्यो गरिनँ भने, एउटा विद्यालयले त्यो गरेन भने अहिलेको यो प्रतिस्पर्धामा अगाडि बढ्न सक्दैन।
उसको दोकान चल्दैन होइन? आज अर्को एउटा सन्दर्भ पनि म जोड्छु, जसलाई मैले यही बिचमा दमककै एकजना विद्यालयका सञ्चालकसँग मैले टेलिफोनमा कुराकानी गर्दाखेरि के छ, कस्तो छ त अवस्था, 11 कक्षा एसईको परिणाम कस्तो आयो, 11 को तयारी के गरिरहनु भएको छ, विद्यार्थी कसरी जुटाइरहनु भएको छ भन्दा उहाँले सिधा कुरा भन्नुभयो, स्पष्टसँगले के भन्नुभयो भने, भूमिराज सर, विद्यार्थीको टाउको गनेर त्यसको कमिसन तत्तत विद्यालयका टिचरलाई वा प्रधानाध्यापकलाई वा त कोही अरू कसैलाई जसले विद्यालयमा ल्याइदिन्छ उसलाई टाउकोका हिसाबले गनेर कमिसन नदिने हो भनेदेखि विद्यार्थी पाउन गाह्रो छ, विद्यार्थी पाइएन। अब त हामी कमिसन दिनका लागि सुटकेसमा पैसा बोकेर पो हिँडेका छौँ। परिस्थिति त यस्तो आइसकेछ सर। दमकमा यो दमककै एकजना निजी विद्यालयका सञ्चालकले मलाई टेलिफोन मार्फत भन्नुभएको हो, उहाँको नाम र विद्यालय गोप्य राखौँ। परिस्थिति यो त छ, सत्य त हो नि।
अब यसलाई जब पुष्टि गर्ने अनेकन आधारहरू नभइकन त अब हामीले
होइन, अब उहाँले पैसा बाँडेकै त पुष्टि नहोला, तर उहाँले भनेको सञ्चालक जतिको जिम्मेवार व्यक्तिले त्यो पनि म सञ्चारकर्मीलाई भनेको कुरालाई त तपाईँले पत्याउनु पर्यो नि।
यो बहुमत प्रतिशत चाहिँ सत्य छ, बहुमत प्रतिशत सत्य छ। धेरै विद्यालयहरू यो अस्वस्थ प्रतिस्पर्धाको एउटा चाहिँ पराकाष्ठा हो। अहिलेको अवस्थामा विद्यार्थीहरूले पनि जान्नुपर्छ, अभिभावकले पनि जान्नुपर्छ कुन विद्यालयमा के चाहिँ प्रयोजनको लागि अथवा कुन विद्यालय कुन विधामा कुन क्षेत्रमा कुन सेक्टरमा अगाडि बढेको छ, शैक्षिक क्षेत्रमा के छ, उसको खेलकुदको क्षेत्रमा के छ, अतिरिक्त क्रियाकलापको क्षेत्रमा के छ, उसको चाहिँ भोलिको रिजल्टको प्रतिशत कस्तो आउँछ भन्ने भन्दा पनि कुनै पनि मैले गार्जियनको मैले मेरो मसँग ठोकिन आउने हुने गार्जियनले पनि मलाई भन्ने गर्नुहुन्छ, तपाईँको फिस कति छ, तपाईँ कति छुट दिनुहुन्छ। पहिलो प्रश्न उहाँहरूको त्यो रहन्छ। यहाँ गुणस्तर कति हुन्छ, विद्यार्थीले कसरी पढ्छन्, तपाईँ कतिजना विद्यार्थी पढाउनुहुन्छ, कतिजना हो तपाईँको क्षमता, कतिजना चाहिँ विद्यार्थी भयो भने तपाईँले राम्रो शिक्षा दिनुहुन्छ भन्ने कुरा मैले कुनै गार्जियनबाट, कुनै अभिभावकबाट अहिले मैले सुनेको छैन। उहाँको पहिलो प्रश्न हुन्छ, तपाईँ कति छुट दिनुहुन्छ। र मैले कुनै विद्यार्थीलाई तपाईँको चाहिँ जिपिएको आधारमा यदि तपाईँले 80% अथवा 3.8बाट चाहिँ तपाईँको चाहिँ ग्रेड कटेको छ भने हामीले 50%सम्म छुट दिने हामीले चाहिँ भनेका छौँ। र 309बाट क्रस गरेकोलाई हामीले त्यसबाट अलिकति बढी दिन्छौँ। त्यो चाहिँ उहाँको क्षमताको कदर हो, विद्यार्थी तान्ने भन्दा पनि क्षमताको कदर हो र उहाँहरूलाई पनि अझ इन्सपिरेसन होस् भनेर भन्दाखेरि उहाँ के भनेर आउनुहुन्छ भोलिपल्ट भने, मलाई त फल्ना विद्यालयले 100% छुट दियो, 100% छुट दियो, त्यसले गर्दा तपाईँकोमा मेरो नानी पढ्ने भएन भनेपछि के बुझ्नु पर्यो मैले भने, एउटा कुरा मान्नुहोस्, एउटा विद्यालयमा 3.80 प्राप्त गरेका विद्यार्थीहरू 100% 100 गयो भने 100 जनालाई उहाँले 100% छुट दिएर कसरी पढाउनुहुन्छ? यो अत्यन्त गहन, अत्यन्त जटिल प्रश्न छ।
मलाई लाग्छ यो उहाँहरूको चाहिँ भर्ना गर्ने एउटा स्ट्राटेजी हो। र त्यस्ता विद्यालयहरूले के हो भने अहिले तपाईँले भनेको जस्तो अब यति तल त म झर्न चाहन्न, के अरे चाहिँ त्यो जुन विद्यालयमा एसी दिएर बसेका विद्यार्थीहरू छन्, अनि एसी दिएर बसेका विद्यार्थीहरूमा त्यहाँ चाहिँ 11-12 पढ्ने अवस्था छैन, अर्को विद्यालयमा जानु छ। त्यसले गर्दा उहाँहरू यति तल झर्नुहुन्छ होला, विद्यार्थीको टाउको गनेर पैसा लिनुहुन्छ होला जस्तो त अब मलाई लाग्दैन। तर पनि कतिपय व्यवहारले चाहिँ के देखाउँछ भने वास्तवमा किन मान्छेको एट्र्याक्सन कहाँ बढ्छ, किन बढ्छ, किन त्यहाँ चाहिँ जमघट बढी हुन्छ भन्ने क्रमले चाहिँ हो कि भन्ने मलाई एउटा चाहिँ त्यो होइन भन्ने चाहिँ मलाई त्यो लाग्दैन।
लाग्दैन, होइन? हो नै हो।
केही नै प्रतिशत चाहिँ हो जस्तो लाग्छ मलाई।
अब अहिले पनि यो विद्यालयले गर्न नसकेका कारण अभिभावकले नपत्याएको पनि हुनसक्छ। विद्यालयले अहिलेसम्म हाम्रो रिजल्ट यस्तो छ, विद्यार्थीले यति प्रतिशत ल्याएर पास भइरहेका छन्, त्यसैले हाम्रो विद्यालयको शैक्षिक गुणस्तर चाहिँ राम्रो छ है भनेर अहिलेसम्म पनि विद्यालयले आफ्नो शैक्षिक गुणस्तर चाहिँ त्यही अङ्कमा मात्रै मापन गर्यो। तर हाम्रो विद्यालयमा पढिरहेका विद्यार्थीहरूले यहाँ गएर यो यो सामाजिक योगदान पनि गरिरहेका छन्, सामाजिक रूपमा सक्रिय पनि यसरी भइरहेका छन् र हामीले चाहिँ समाजमा घोलिन बनाउनका लागि विद्यार्थीहरूलाई यो यो काम र कार्यक्रमबाट परिचालन गरिरहेका छौँ र उनीहरूलाई चाहिँ समाजप्रति सकारात्मक भावनाको विकास गराइरहेका छौँ। हामी चाहिँ अङ्कलाई मात्रै आधार मान्दैनौँ, अङ्क त त्यो एउटा मापनको एउटा सानो आधार मात्रै हो भनेर, बिन्दु मात्रै हो भनेर भन्दैनन्।
बिन्दु मात्रै हो,
यो विद्यालयले अभिभावकलाई नबुझाएका कारण वर्षौँदेखि पहिल्यैदेखि त्यही अङ्क मात्रै बुझाएपछि त अभिभावकले पनि त्यही बुझ्ने हो नि त, होइन?
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। अभिभावकहरूको पनि सबभन्दा पहिला त अभिभावकहरूको चेतनाको स्तर बहुत माथि उठ्नु पर्यो। मैले यसो भनिरहँदा अभिभावकहरू चेतनायुक्त हुनुहुन्न भन्ने कुरा होइन, तर पनि कतिपय अभिभावकहरूलाई केवल जिपिए चाहिएको छ, केवल ग्रेड चाहिएको छ। मेरो नानीले यो स्कुलमा पढेर कुन कुन कुरामा चाहिँ उसले अग्रगामी बाटो चाहिँ तय गरिरहेको छ भन्ने क्रमभन्दा पनि मेरो नानीलाई होमवर्क दिनु पर्यो, मेरो नानीलाई निरन्तर स्कुलमा पढाउनु पर्यो, मेरो नानीले राम्रो अङ्क ल्याउनु पर्यो भन्ने कुरा गर्नुहुन्छ। अब तपाईँले मलाई जुन प्रश्न गर्नुभएको छ, मेरो झापा मोडलको चाहिँ प्रसङ्गमा कुरा गर्नुहुन्छ भने झापा मोडलमा हामीले एनसिसी चलाएका छौँ, हामीले एसक्युसी चलाएका छौँ, हामीले के अरे चाहिँ इन्टरेक्ट क्लब चलाएका छौँ, होइन। हामीले यस्ता धेरै सामाजिक सङ्घ संस्थाहरू चलाएका छौँ, जस्ता कि यस्तो चाहिँ हामीले प्रोजेक्टहरू चलाएका छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रोजेक्टहरू चलाएका छौँ। हाम्रो नानीहरू अतिरिक्त क्रियाकलापमा पब्लिक स्पिकिङको कुराहरूमा भयो, हाम्रो नानीहरू चाहिँ क्विज कन्टेस्टको कुराहरूमा भयो अथवा खेलकुदको क्षेत्रमा भयो, हामीले आफ्नो बर्कतले भ्याएसम्म नानीहरूलाई अब कहीँबाट बाहिरबाट हामीले चाहिँ आयात गरेर बाहिरबाट हायर गरेर ल्याएका विद्यार्थीहरू होइनन्, हाम्रै नर्सरीदेखि पढेका विद्यार्थीहरू सक्षम हुनुपर्छ भन्ने बारेमा हामी छौँ। र हाम्रो अहिले चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण काम झापा मोडलको एउटा स्कुलको चाहिँ हामीले गरेको प्रगति भनौँ अथवा हामीले गरेको राम्रो काम भनौँ, हामीले धेरैवटा देशका धेरैवटा विद्यालयहरूसँग हामीले कोलाबोरेसन गरेका छौँ, हामी कोलाबोरेटिभ वेमा गएका छौँ। विद्यार्थीहरूले कम्तीमा पनि उनीहरूले एक्सेस पाएका छन्, पहुँच पाएका छन्। अस्ट्रेलियाका विद्यार्थीहरूसँग उनीहरूसँग कस्तो क्षमता छ, नर्दर्न आयरल्यान्डको विद्यार्थीहरूसँग कस्तो क्षमता छ, स्कटल्यान्डको विद्यार्थीहरूसँग कस्तो क्षमता छ। त्यति मात्र होइन, हाम्रो विद्यार्थीहरू एसक्युसीको माध्यमबाट कहिले लखनऊ गएका छन्, कहिले बङ्गलादेश गएका छन्, कहिले हरेक वरिपरि छिमेकी देशहरू गएर उनीहरूले आफ्नो चाहिँ करियर बढाउने कामहरू गरिरहेका छन्। तर मलाई लाग्छ धेरै विद्यालयहरूमा यो कुरा भइरहेको छैन होला, उहाँहरूले पनि प्रयत्न गरिराख्नु भएको होला। तर वास्तवमा अहिले चाहिँ किताबी ज्ञान 365 दिनमा केवल करिकुलमले दिएको किताबी ज्ञान नोट बनाएर विद्यार्थीहरूलाई कण्ठ गराएर त्यही विद्यार्थीहरूलाई चाहिँ त्यही प्रश्न बनाएर त्यही लेखाएर जिपिए त्यो 4 ल्याउनु, ग्रेड 3.6 कटाउनुको कुनै अर्थ औचित्य छैन।
छैन। ओके, अब तपाईँको दृष्टिकोणमा शिक्षा सेवामुखी हो,
हुनुपर्छ,
हुनुपर्छ, भएको छैन?
भएको छ।
तपाईँको विद्यालय कहिले स्थापना भएको? स्थापना भएको कति वर्ष भयो?
मेरो विद्यालय आधिकारिक रूपमा, कानुनी रूपमा चाहिँ लिगल रूपमा स्थापना भएको 2052 सालमा।
2052 साल भनेपछि अहिले 30 वर्ष भयो, होइन?
हजुर, 30 वर्ष। हजुर।
30 वर्ष भयो। अहिले विद्यार्थीको सङ्ख्या कति छ?
मेरो अहिले 1000 प्लस छ।
1000 प्लस।
हजुर।
औसतमा विद्यार्थीको एकजना विद्यार्थीको फी कति लिनुहुन्छ?
हामीले नर्सरीमा लगभग 3000 र औसत भनेको हाम्रो लगभग 4000 औसत 4000।
सबैलाई मिलाएर औसत भनौँ, औसत आउँछ 4000 इन्टु 1000, 4 लाख रुपियाँ पैसा महिनामा,
हजुर, अलिक बढी हुन्छ होला, 40 लाख।
अलिक 40 लाख, 40 लाख रुपियाँ पैसा महिनामा तपाईँहरूको कलेक्ट हुन्छ, होइन?
हजुर।
ए होइन त?
हजुर।
तपाईँहरूको तपाईँकै मात्रै हिसाब गरेको मैले 40 लाख रुपियाँ पैसा तपाईँको महिनामा कलेक्ट हुन्छ। 40 लाख रुपियाँ पैसा महिनामा कमाउनका लागि तपाईँले कति करोड इन्भेस्ट गर्नुभएको छ त्यहाँ सबै इन्फ्रास्ट्रक्चर सहित?
अहिलेको हिसाबमा इन्भेस्ट त अब होला 25-30 करोड, 30 करोडभन्दा माथि नै होला।
30 करोडको इन्भेस्ट भएको छ सबैको, तपाईँको त्यो ल्यान्डको मूल्याङ्कन सहित, होइन?
हजुर। ल्यान्डको मूल्याङ्कन, जग्गा, हाम्रो स्कुल सबै गरेर।
हजुर हजुर। महिनाको 40 लाख रुपियाँ पैसा तपाईँले त्यहाँबाट इन्कम गर्दै गर्दा त्यसको खर्च पनि छन्, होइन? अधिकतम 50% खर्च राख्ने हो टिचरदेखि लिएर अन्य कुरामा भने पनि 20 लाख रुपियाँ पैसा झापा मोडलले भनौँ न, होइन? तपाईँको स्कुलको कुरा अघि एक्जाम्पल तपाईँले हामीले एक्स्ट्रा करिकुलम यो गर्दैछौँ भनेर भनिरहँदा जसो जसो भने पनि शिक्षा सेवा मात्रै नभएर निर्बाध नाफा हो।
हजुर हजुर।
यो देखादेखि व्यापारिक नै हो, व्यापारिक एउटा प्रतिष्ठान नै भइसक्यो शिक्षा र शैक्षिक संस्थाहरू। यसले सामाजिक रूपमा गर्ने योगदान के भइरहेको छ? केवल विद्यार्थीहरूलाई A+ ल्याएर अनि 4 GPA ल्याएर हामीले समाजमा पठाएका छौँ भन्नु मात्रै हो कि सामाजिक योगदान पनि गरेका छौँ हामीले? त्यो कामका लागि हाम्रो योगदान पनि छ। हाम्रो लगानी चाहिँ त्यो विपन्न परिवारलाई पढाउनका लागि पनि हामीले निःशुल्क पढाएका छौँ भन्ने गरेको पनि छ। यति पढाएर चाहिँ हामीले त्यो पनि गरेका छौँ है भन्ने गरेको पनि छ।
बहुत छ। अहिले तपाईँले भन्नुभयो जस्तो 1000 इन्टु 4000 गरेर 40 लाख गर्नुभएको छ तपाईँले। हाम्रोमा चाहिँ सबै विषय शिक्षकहरू हुनुहुन्छ। हामीले कम्प्युटरको सुविधा दिन्छौँ हामी त्यसको होइन होइन, मैले सुविधाको कुराहरू, हामी म्युजिकको, हामी धेरै कुराहरू सुविधा दिन्छौँ र मलाई लाग्छ मेरो स्कुलमा 100 जनाभन्दा बढी निःशुल्क पढ्छन्, 100 जनाभन्दा बढी निःशुल्क पढ्छन्।
होइन? अघि अघि पनि तपाईँले त सुविधा र तपाईँको आफ्नो अन्य एक्स्ट्रा करिकुलम भनिहाल्नुभयो। हजुर हजुर। टिचरहरू हुनुहुन्छ 100 जना।
अहिलेको हिसाबले त मैले 150 जनालाई निःशुल्कता दिनुपर्छ, 15% अहिलेको गरेको अहिलेको 15%ले, तर हामीले 10% हामीले के अरे चाहिँ अहिले चाहिँ निःशुल्कता हामीले दिइराखेका छौँ।
अहिलेको दमक नगरपालिकाले निकालेको मापदण्ड अनुसार। हजुर हजुर।
जहाँ जहाँ भने पनि, जसरी भने पनि, नगरपालिकाले भने जस्तो छैन होला, तर हामीले 10% भनेको 100 जना विद्यार्थीलाई, 100 जना 100% हामीले के चाहिँ मतलब 100 जना विद्यार्थी हामीले निःशुल्क पढाइराखेका छौँ।
100%।
एउटा कुरा होइन, त्यो सामाजिक कार्य हो, त्यो सामाजिक कार्य हो। हाम्रोमा लगभग 65-70 जना हाम्रो टिचर, टिचिङ र नन टिचिङ स्टाफहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले के गरेका छौँ भने कम्तीमा गभर्मेन्टले तोकेको मिनिमम सेलरी भनेको 17,500 कति भनेको छ, 16,500। हामीले त्योभन्दा सम्भवतः मलाई जानकारी भएसम्म त्योभन्दा मुनि हामीले तलब दिएका छैनौँ।
सामाजिक सुरक्षा कोष पनि छ।
अब सामाजिक सुरक्षा कोषमा हामीले सोचिराखेका छौँ। सामाजिक सुरक्षा कोषमा अब तपाईँले अहिले जुन कुरा गरिराख्नु भएको छ, हामीले कतिपय क्रमहरूमा गार्जियनहरूलाई उहाँले सक्नु भएन, उहाँले जो चाहिँ हामी चाहिँ नानी पढाउनु छ, मन छ भन्नुभएको छ भने हामीले त्यहाँ पनि सहयोग गरेका छ, हामीले धेरै गरेका छ। हामीले त्यो तपाईँले भने जस्तो चाहिँ 1000 विद्यार्थी इन्टु 4000 40 लाख प्लस 20,000 खर्च गरेर 20,000 यति हुने हो भने यति एक त त्यति ठुलो लगानीमा केही न केही त होला, हरेक मान्छेले केही न। फेरि त्यो एउटा कुरा तपाईँलाई म भनौँ, हामी 4 जना मान्छे त आफू खटिरहेछौँ
अभियसली
है। हामी आफ्नो 4 जना मान्छे त म खटेको छु, मभन्दा पनि क्वालिफाइड मेरो छोरो प्रिन्सिपल खटेको छ, मेरो बुहारी मभन्दा पनि क्वालिफाइड स्कुल कोअर्डिनेटर खट्नु भएको छ र मेरो स्कुलको संस्थापक भनेको मेरी श्रीमती सलुजा श्रेष्ठ हुनुहुन्छ। जुन बेला म कलेज पढाउँथेँ उहाँले स्कुल चलाउनुहुन्थ्यो, उहाँ हामी चारजना खटेका छौँ। यसले गर्दाखेरि हामीले विद्यालयलाई नाफामुखी मात्र होइन, केही न केही मह काटेपछि हातमा मह त लाग्दो हो, त्यो त खानै पर्छ होला, मह पनि पखालेर अर्कालाई खाने दिने कुरा त हुँदैन। तर पनि हामीले त्यत्रो महको चाका नै मुखमा लाउने भन्ने कुरा चाहिँ बहुत कम होला, किनभने हाम्रो ब्याङ्कको ऋण हेर्नुपर्छ होइन, हाम्रो त्यो ब्याङ्कको ऋण हेर्नुपर्छ, लगानी हेर्नुपर्छ।
लगानी भनौँ न, स्पष्ट लगानी भनौँ न।
त्यसले गर्दाखेरि त्यो केही हुँदै नहुने भन्ने कुरा होइन, केही हुँदै नहुने कुरा होइन। अहिले पनि म बाहिर गएँ भने मलाई लाख रुपियाँभन्दा बढी दिन्छन्। म अहिले पनि 68 इयर्स पुगेँ, तर म कुनै स्कुलमा मैले गएर हेरिदिएँ त्यहाँको प्रशासन मात्रै भने पनि I can earn more than lakh भने मेरो वर्षमा त 12 लाख त भयो होइन, अझ एक महिनाको दसैँ पनि देलान्, 13 लाख भयो। मभन्दा बढी मेरो छोरो छ, मेरो बुहारी त्योभन्दा पनि क्यालिबर भएका छिन्, होइन? उनीहरू नेसनल इन्टरनेसनल स्तरमै के अरे मतलब चाहिँ जागिर पाउने क्वालिफिकेसन छ उनीहरूसँग, दुइटै अस्ट्रेलियन स्कलरसिप हुन्। यसले गर्दाखेरि हामीले जुन लगानी गरेका छौँ, हामीले वास्तवमा कति नाफा भन्ने भन्दा पनि विद्यार्थीहरूलाई कसरी गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ, कसरी विद्यार्थीहरूलाई क्यापेबल बनाउन सकिन्छ र 21औँ शताब्दीको लागि गरी खाने, संसारमा बिक्न सक्ने, बिकेर टिक्न सक्ने। यो त मेरो अलिकति फेरि राष्ट्रवादी भावना भएन कि संसारमा बिक्न सक्ने भनेको यहाँबाट पढेर बाहिर गइजाउन् भन्ने होइन, तर गए भने they can do, प्रतिस्पर्धी हुन्छन्।
होइन, प्रतिस्पर्धी हुनुपर्छ विश्वभरि भन्ने त्यो ठिक छ। अब राज्यले अहिले पनि निजी क्षेत्रका विद्यालयहरूलाई यो शैक्षिक संस्था होइन, यो शैक्षिक उद्योग हो भन्ने तरिकाबाट व्यवहार गर्छ होइन, यो कुरा चाहिँ तपाईँ स्वीकार्नुहुन्छ र समुदायले पनि यसलाई अझै पनि शैक्षिक संस्था नभएर यो शैक्षिक उद्योग हो।
एउटा कुरा सोचाइमा मान्छेको पर्सेप्सन हो, हेराइमा फरक हुन्छ। सरकारले मलाई अरूले जे भनुन्, पब्लिकले जे भनुन्, नबुझ्ने मान्छेले जे भनुन्, तर सरकारले यो भन्नु भनेको सरकारको निजी विद्यालयमाथिको ज्यादती हो। किनभने सरकारलाई त्यस्तो लाग्छ निजी विद्यालय एउटा उद्योग, शैक्षिक उद्योग भन्दै हामीले अन्यथा ठान्नु पनि हुँदैन, शैक्षिक उद्योग नै हो। हामी शैक्षिक गुणस्तर वृद्धि गर्न चाहन्छौँ, एउटा विद्वत वर्ग हामी निर्माण गर्न चाहन्छौँ भने एउटा शैक्षिक एउटा उद्योगै हो, फ्याक्ट्री नै हो यो। तर यसको अर्थ यो होइन कि फेरि चाहिँ यो कुनै मजदुर र मालिकले काम गर्ने त्यो अवस्थाको होइन, हामी शिक्षा प्रदान गर्ने हो। सरकारले हामीलाई किन कम्पनी ऐनमा जान दिन्छ? कम्पनी ऐनमा किन जान दिएको? सरकारको तीन खम्बे नीति भनेको के हो? पब्लिक, गभर्मेन्ट र प्राइभेट। यो चाहिँ यो तीन खम्बे नीति भनेको के हो? प्राइभेट भन्ने, कम्पनी ऐनमा जा भन्ने, कम्पनी ऐनमा जाने, मुनाफाको 25% हामीले कर तिर्ने, सबै कुरा गर्ने, अनि हामीलाई फेरि घुस के नाफाखोरी भन्ने। नाफा कुन उद्योगले कमाएको छैन? लगानी गर्दाखेरि कुन संस्थाले चाहिँ प्रफिट हुँदैन?
अब निजी विद्यालयहरूलाई अहिले गुठीमा जान चाहनेका लागि पनि राज्यले बाटो खुल्ला गरेको छ। निजी विद्यालयहरू गुठीमा जाँदाखेरि पनि हेर्दाखेरि त सामाजिक रूपमा योगदान पुग्ने गरेको अवस्था पनि देख्न सकिन्छ, जसलाई राज्यले नियन्त्रण गर्ने, राज्यले पनि आवश्यक पर्ने कुरामा सहयोग गर्ने जस्ता कुराहरू पनि प्रस्तावमा आएका छन्। यो बारेमा तपाईँको धारणा के छ?
निजी गुठीमा जाने भन्ने कुरा किन सरकारले विद्यालयलाई मात्रै भन्छ? किन गुठीमा जा भन्ने कुराहरू गर्छ विद्यालयलाई मात्रै? यो विद्यालयलाई, निजी विद्यालयलाई सङ्कुचन गर्ने कुरा हो, सङ्कुचन गर्ने कुरा। तपाईँलाई एउटा होटलमा किन 10% ग्राहकलाई निःशुल्क खुवाउनुपर्छ भन्दैन? होटलले नाफा कमाउँछ कि कमाउँदैन? होटलमा त 13% भ्याट जोडेर एउटा के चाहिँ मतलब कर्मचारीको त्यो चाहिँ ऊ पनि सर्भिस चार्ज पनि जोडेको हुन्छ, त्यो किन छोड्दैन? सरकारले होटलवालालाई, कुनै एउटा व्यवसायीलाई किन 10% मान्छेलाई चाहिँ पब्लिक के अरे चाहिँ त्यो चाहिँ सपोर्टको लागि काम गर्नुपर्छ किन भन्दैन? त्यो विद्यालयले मात्रै किन गर्नुपर्छ? र गुठीमा जानु भनेको जसरी भए पनि विद्यालयलाई लगानीकर्ताहरूलाई सङ्कुचन गर्ने हो, सङ्कुचन गर्ने एउटा सरकारको साजिस हो। तपाईँले सारा कुरा जीवन त्यहाँ व्यतीत गर्नुभएको छ, सारा कुरा लगानी त्यहाँ गर्नुभएको छ। भन्नुहोस् त, झापा मोडलको, अहिलेको झापा मोडलको चाहिँ जुन संरचना छ, हामी जे खटेका छौँ, हामीले भोलि हामी बुढो हुँदैनौँ, भोलि हामीलाई उपचार खर्च चाहिँदैन, भोलि हामी वृद्ध भएर हामीलाई वृद्ध भएर बस्न पर्दैन। यो सरकारले एजिङ सेन्टर खोलेको छ। हामी भोलि यति योगदान गरे बापत सरकारले हामीलाई निःशुल्क
सामाजिक सुरक्षा भत्ता दिन्छ नि।
सामाजिक सुरक्षा भत्ता भनेको यो हौवा हो। हेर्नुहोस्, कुन दिन बन्द हुन्छ थाहा हुँदैन, कुन दिन बन्द हुन्छ। यो भनेको मैले सामाजिक सुरक्षाको बारेमा कुराकानी गर्नुभयो तपाईँले, हामीले कर तिर्यौँ। मैले ट्याक्स अफिसमा गएर भने, कर चाहिँ कार्यालयमा गएर भने, तपाईँको हप्काको भरमा, तपाईँले धम्की दिएको भरमा, तपाईँले चाहिँ चुनौती दिएको भरमा हामी कर तिर्दैनौँ, फकाउनुहोस् न हामीलाई, हामी त देशको करदाता हो। यति कारण गर्दा तपाईँले कर तिर्दा नाफा हुन्छ, कर तिर्दा राम्रो हुन्छ, तपाईँ असल नागरिक बन्नुहुन्छ भनेर सम्झाउनुहोस् न। करदाताहरूलाई कम्तीमा पनि कर शिक्षा दिनुहोस् न, यति कुरा चाहिँ यसो गरेर बुझाउनुहोस् भन्नुहोस् न। करदाताहरू आउँछन्, तपाईँले धम्काएको भरमा, तपाईँले हप्काएको भरमा आज नेपालमा सुन खुल्ला रूपमा आउनु पाउने भए होइन।
ठिक छ, त्यो विषय अर्कै भयो, हामी फेरि छलफल गरौँला।
त्यसले गर्दा मैले यति कुरा भने, मैले यसले गर्दाखेरि अहिले गुठीमा जानु लानु भनेको, गुठीमा लानु भनेको नाफामुखी नबनाउनु भनेको सरकारले सबै यसो गरिदिँदा भयो नि त। सरकारले यसो सम्पूर्ण विद्यालयहरूको चाहिँ क्षतिपूर्ति दिएर सरकारले यसलाई आफैले लगे भयो होइन। त्यो चाहिँ लगानीकर्ताहरूलाई गुठीमा जाऊ, यसो गर, नाफामुखी नबनाऊ, समाजमा आधारित, योगदानमा आधारित गर भन्दा त किन त्यो विद्यालय मात्रै किन त्यो निगरानीमा पर्छ, सरकारको निशानीमा किन पर्छ, अरू व्यवसायहरू किन पर्दैन?
अब ओके, हामी अन्तिममा पनि छौँ।
हामी यसप्रति हजुर
तपाईँको नजरमा अब अहिलेको शिक्षा प्रणालीलाई सुधार ल्याउनका लागि ठ्याक्कै यो यो कुराहरूको चाहिँ कदम चालिनुपर्छ भनेर 1 2 3।
अहिलेको शिक्षालाई सुधार गर्नको लागि सबभन्दा मूल कुरो त नेपालमा बनेका हरेक शिक्षा ऐनहरू, हरेक शिक्षा आयोजनाहरू विदेशबाट आयातित गरेको हुन्छ मलाई लाग्छ। कुनै पनि मुलुकमा फेज आउट भएको शिक्षालाई नेपालमा भित्र्याउने, प्रणालीलाई नेपालमा भित्र्याउने र नेपालमा
शिक्षा प्रणालीलाई यो तपाईँ कुनै आधारसहित भन्दै हुनुहुन्छ कि अनुमान?
होइन, अनुमान होइन, 15 सालमा एउटा शिक्षा नीति आयो, 28 सालमा नयाँ राष्ट्रिय शिक्षा पद्धतिको योजना आयो, 42 सालमा आयो, 73 कुन चाहिँ शिक्षा नीतिले यो नेपालमा एउटा असल विद्यार्थीहरू उत्पादन गरेर आफै गरी खाने, आफै इन्टरप्रेनर भएर काम गर्ने त्यस्तो नीति पाउनु भएको छ? त्यसले गर्दा सबभन्दा पहिला त शिक्षा नीति देश सुहाउँदो, मुलुक सुहाउँदो, होइन, देशको माटो सुहाउँदो, माटोले चिन्ने।
माटोले चिन्ने र माटोमा बिक्ने
हामी कृषि नै हाम्रो सबभन्दा पहिलो आधार हो।
हो।
नेपाल यति सानो भौगोलिक अवस्था भएको देश हो जहाँ संसारका सबै प्रकारका हावापानी पाइन्छन्, संसारका सबै प्रकारका वनस्पतिहरू पाइन्छन्, संसारका सबै प्रकारका जीवजन्तु र चराचुरुङ्गीहरू पाइन्छन्। यति ठाउँ नेपालमा कहिले पनि नेपाल गरिबीले मर्दैन, भोकमारीले मर्दैन। यो ठाउँमा त सबभन्दा पहिला त नेपालमा उत्पादन हुने वस्तुहरू, नेपालमा उत्पादन हुने कृषि वस्तुहरूलाई मद्दत पुग्ने एउटा चाहिँ त्यस्तो किसिमको पाठ्यक्रम आउनु पर्यो नि त। त्यसपछि हाइड्रो इलेक्ट्रिसिटीको पाठ्यक्रम आउनु पर्यो नि त। त्यतापट्टि छुँदै नछुने, नाइल नदी पढ्नुपर्ने, कर्णाली नदी पढ्न नपर्ने
देशमा जे सम्भावना छ त्यो सम्भावनाका लागि आवश्यक पर्ने जनशक्ति उत्पादन हुने गरी र गर्ने गरेको शिक्षा चाहियो।
शिक्षा चाहियो। त्यो प्रकारको लागि त्यस्तै प्रकारको सोच भएको नेताहरू माथि पुग्न पर्यो।
ओके, अब अन्तिममा तपाईँको एउटा निजी विद्यालयको तपाईँ सञ्चालकको हैसियतबाट सरकारलाई अन्य के सुझाव दिन चाहनुहुन्छ?
हजुर, सरकारले यो सस्तो नारा बन्द गर्नुपर्छ।
भनेको कस्तो?
सस्तो नारा भनेको एउटा पहाडमा एउटा उखान थियो, आफू छ छारामा खुट्टा छ भारामा भन्ने उखान। भुइँमा बसेर भार भनेको राईहरूको, लिम्बूहरूको के अरे चाहिँ त्यो के के चिसो सुकाउने चुलामाथि राखेको हुन्छ, त्यो भुइँमा बसेर भारमा खुट्टा राख्नु हुँदैन। देशको स्थिति यस्तो छ, शिक्षा निःशुल्क गर्ने, स्वास्थ्य निःशुल्क गर्ने। आज बुझ्नु भएको छ, आज के अरे चाहिँ मतलब चाहिँ यो जुन बिमा गरिएको छ, स्वास्थ्य बिमा गरेको छ, एउटा दमक हस्पिटल जस्तो एउटा सानो हस्पिटलमा अहिले 2 करोड 3 करोड त्यहाँ पैसाले सरकारले रकम भुक्तानी गरेको छैन।
स्वास्थ्य बिमा
म सुन्दैछु यहाँ त एउटा चाहिँ हस्पिटलमा 22 करोड रुपियाँ त्यहाँको भुक्तानी हुन बाँकी छ। अब सरकारले मुखले सस्तो बोलिदिने, स्वास्थ्य निःशुल्कता भनिदिने, स्वास्थ्य बिमा भने निःशुल्कता भनिदिने।
निःशुल्क, शिक्षा निःशुल्क,
तपाईँ दमककै कुरा गर्नुहोस् न, दमकमा निजी
अहिले दमकमा कक्षा 8 सम्म निःशुल्क भनिएको छ नगरपालिकाले, त्यसका लागि आवश्यक पर्ने।
त्यो सरकारी विद्यालयमा होला 65वटा निजी विद्यालय छन्, 22वटा सरकारी विद्यालय छन्।
हजुर,
ल हामीले भन्यौँ हाम्रो विद्यालयलाई कन्भर्ट गरिदिउँ। मेरो व्यक्तिगत कुरा गर्दा यो चाहिँ एकदम स्वार्थी पनि कुरा होला, मेरो त प्राइम लोकेसनमा पनि छ। आज विद्यालय छोडेर मैले भोलि होटल सञ्चालन गरेँ, सबले विद्यालय बन्द गर्नुभयो, 65वटा विद्यालय। दमक नगरपालिकाले 65वटा विद्यालयका विद्यार्थीहरू जो आजै पनि 900को हाराहारीमा सरकारी विद्यालयका विद्यार्थी र 1800-1900को हाराहारीमा सरकारी विद्यालय, निजी विद्यालय, संस्थागत विद्यालयका विद्यार्थीहरूले एसईई दिएका छन् र 85% भन्दा बढी रिजल्ट चाहिँ सामुदायिकबाट संस्थागतबाट भएको छ र बाँकी सामुदायिकको एकदम नै न्यून छ।
सामुदायिक विद्यालय, निजी विद्यालय।
त यो सबै बेहोर्न सक्छ नगरपालिकाले? हामीले छोडिदिउँ, ल भनौँ हामीले सकेनौँ, अब गुवा गऱ्यौँ, सरकारसँग हार्यौँ, विद्यालय चलाउन सकेनौँ, यो सरकारले थाम्न सक्छ? यो विद्यार्थीको यो चाहिँ भार थाम्न सक्छ? त्यसले गर्दाखेरि यो सस्तो नारा भयो, सरकारको सस्तो नारा भयो। कम्तीमा पनि आफू कहाँ छु, म कुन धरातलमा छु, मेरो पहुँच कति हो, आय स्रोत के हो। अहिले रेमिटेन्स नहुने हो भने चल्छ भन्नुहोस् त देश? रेमिटेन्सले के चलेको छ? रेमिटेन्सले सांसदहरूको भत्ता चलेको छ, सरकारको के भन्छ मतलब कर्मचारीहरूको तलब चलेको छ। यसरी देश चलाउने अनि शिक्षा फ्री गर्ने अनि स्वास्थ्य फ्री गर्ने नाराले मात्रै हुँदैन, पत्रिकामा लेखेर मात्रै, समाचारमा गुन्जाएर मात्रै हुँदैन, शब्द व्यवहारमा पुर्याउन सक्नुपर्छ।
हस्
त्यसले गर्दाखेरि हामी के भन्छौँ सरकारले भने, सरकारले यो लाचारीपन नदेखाओस्, सरकारले पुग्ने कुरा बोलोस्, जे कुरा बोल्छ त्यो कुरा पुरा गरोस्। यति।
हस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद मलाई आमन्त्रण गरेर केही कुराहरू राख्ने जुन मौका दिनुभयो। तपाईँको यो चाहिँ संस्था अत्यन्त माथि बढोस् र यस्ता विचारहरू सधैँभरि एकदम परिपक्व विचारहरूलाई हामी सधैँ सुन्ने अवसर पाऊँ। धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम सत्य संवादमा हुनुहुन्छ र सत्य संवादमा आज हामीले कुराकानी गर्यौँ शिक्षा क्षेत्रमा देखिएका केही त्रुटिहरू र खास गरेर निजी शैक्षिक संस्थाप्रति लागिरहेका केही आरोप र केही सत्यहरूप्रति पनि। र शिक्षा चाहिँ राष्ट्रको मेरुदण्ड हो भनेर भनिन्छ, तर त्यो मेरुदण्ड कतै कमजोर बनाइरहेको छ कि र त्यो मेरुदण्ड कमजोर बनाउनका लागि कसको भूमिका कस्तो कस्तो छ र यसमा कसले मम गर्नुपर्ने हो र को सुध्रिनुपर्ने हो, आजको सत्य संवादमा हामीले यी र यस्तै विषयमा कुराकानी गर्यौँ एकजना निजी क्षेत्रको विद्यालय सञ्चालनका लागि एकजना अनुभवी व्यक्ति जय श्रेष्ठसँग। र उहाँको विचार र उहाँको संवाद सँगसँगै आजको सत्य संवाद सकिएको छ। हामी भोलि अर्कै विषयमा अर्कै अतिथिका साथ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि म भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।